के भयो, हात पो चाट्छ त। यो बाटोमा लड्यो भने चाहिँ फेरि भरो। कस्तो छ तपाईँ, ठिक छ? खमन खमन खमन, के हुन्छ ल्याउनु नि। हेलो एन्ड नमस्ते पिपल, टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है त। बडोदा
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
आज फेरि हामी लाग्यो कता, सधैँ नै भन्ने बिमङतिर पनि हो अनि हाम्रो वीरेन्द्रकोतिर पनि हो।
बिम्बङतिर है, वीरेन्द्र
सधैँ नै भन्ने चाहिँ अब हामी लाग्दै हो कता, सहयोगतिर भन्ने क्या होइन।
सहयोगमा। यस यस
अनि अहिले हाम्रो भाउजू धेरै नै भन्दा पनि अलिकति अथवा हुनुहुँदैछ है, डेली नै खोलेहरू खानुहुँदैछ।
बाबा
अहिले भाउजूलाई हस्पिटलमा खोले सोले भरतदाले पुऱ्याएर सबै काम ठामठिम पारेर, घरको पनि कतिवटा कामहरू भरतदाको पनि ठामठिम, मेरो नि आफ्नो ठामठिम पारेर चाहिँ हामी लाग्दैछौँ है उकालोतिर। त्यस्तै हो, हजुरहरूले हेर्दै गर्नु होला भ्लग होइन, बोरिङ नमानिकन। Okay then let's go to Boom.
Boom
आमामा ओभर डौकरसँग गर्दै त
टाइमिङमा भात खाएर अन्त अहिले बुम गरेको कि त्यो पनि आइदिएको नि त,
भात खाने बित्तिकै बुम बुम त अन्त ढुस्स गरेर आम्मा मान्नुपर्छ भरत दालाई।
रोक्नै सकिनँ।
झ्याम्मै आइपुग्यो है हामी चाहिँ 14 माइलतिर। यहाँ फेरि झ्याम्मै को भेट्यो हेरिहाल्नुहोस्। पहिला त हाम्रो नाना,
नमस्ते सबै युट्युब फ्यामिलीलाई।
लु नाना ढोक, अर्को नाना पनि हुनुहुन्छ यहाँ, लु ढोक।
हुन्छ,
कस्तो हुनुहुन्छ तपाईँहरू?
सन्चो त्यो बिरेनलाई हेरेर आएको हामी एकछिन।
ए कस्तो हुनुहुन्छ?
त्यतिकै छ है,
त्यस्तै हजुर, जानुहोस् न।
त्यतिकै छ, त्यस्तै छ।
हेर्नु नि तपाईँहरू पनि।
होइन, निस्केको हामी त
हामी
ए हो,
अब।
त निस्केको नि त।
हजुर, हुन्छ।
हेर्नु ठिक छौ?
खोइ हेलो भनेको।
के भयो यहाँ?
हजुर।
मासु दोकान गएको थियो तिमी? अन्त घरमा मासु काटेको थियो आज? चिकन काटेको थियो? के गरेको थियो अन्त?
भाउजू निकै सन्चो भएन त?
होइन, के पनि गरेको थिएन?
अलिकति
ल ठिक छ,
के थियो हजुर?
कहाँ सरकारीबाट अस्ति घर लगेँ, फेरि त्यस्तो के न के
जाउँ।
के भएको?
अहिले उयोसँग राखिरहेको छु सेवा फ्याटी लिभर,
ए।
हुन्छ नाना, आउँदैछु ल,
लिभर सुजन हल्का अहिले अलिकति कुलमा आउँदैछ।
बाई।
बिमारी कमी।
नमस्ते आमा, कस्तो हुनुहुन्छ?
नमस्ते, ठिकै छु।
ल ढोक। नमस्ते। यस्तो खोइ, यस्तो यस्तो खोइ।
आमा नमस्ते।
नमस्ते।
ल नमस्ते।
नमस्कार हजुर, कस्तो हुनुहुन्छ?
सन्चै।
सन्चै छ अहिले? स्याहार्नु हुँदैछ दाजुलाई? ल एकदम स्याहार्नुहोस् है, आशीर्वाद हुन्छ है। ल एकछिन पक्रिदिन्थेँ यहाँ झ्याम्मै। आमा आज फेरि पैसा झ्याम्मै लिएर आएको छु त, के गर्नु?
अब खै के गर्नु भन्नु मैले मेरो छोरालाई अब डक्टरकोमा लानु पनि अब कुन डक्टरकोमा लानु, के गर्नु, कसो गर्नु होइन?
हेरौँ न के हुन्छ अब, डक्टरमा लग्यो भने बस्ने साथी छैन फेरि।
अन्त छैन, अन्त घरमै लिएर डक्टरलाई घरमै लिएर चेकअप गर्नु पनि अब कुन डक्टर लिएर चेकअप गराउनु, सुर्तामा परेँ म त।
ल म सोधिदिन्छु ल, एउटा डक्टर छ कि हाम्रो सर, उहाँलाई सोधिदिन्छु ल।
हुन्छ,
यहाँ तपाईँलाई झ्याम्मै पठाइदिनु भएको छ फेरि, यो चाहिँ हाम्रो युट्युब फ्यामिली, अहिले उहाँले हेरिराख्नु भएको छ, नामहरू नभनिदिनु भन्नुभएको छ, सरले पठाइदिनु भएको।
हजुर,
1 1 यसमा छ तपाईँको झ्याम्मै 2000 रुपियाँ।
हुन्छ। अब कसरी हुन्छ, के गरेर हुन्छ, अब मेरो छोरालाई त बचाउनै पर्यो होइन, बचाउनै पर्यो मेरो छोरालाई। मेरो छोरा भने पनि छोरी भने पनि बाउ भने पनि त्यही हो, त्यही हो।
नसुर्ताउनु, ठिक हुन्छ, जे पनि हुन्छ राम्रोकै लागि नै त हुन्छ।
म त दोकान हेर्छु, मेरो छोरालाई हेर्छु हो, कस्तो नराम्रो लाग्छ।
के गर्नु अब, यो दोकानमा पनि मैले दिनरात वीरेन्द्र दाको लागि राम्रो होस् भनेर हामी सबैजना खटेर रात दिन एक गरेर बनायो, लास्टमा खोइ चलाउने बेलामा दाजु नै यस्तो भयो।
हो नि हो, सबैजना मलाई याद, सबै मलाई याद छ, मलाई याद छ। तपाईँहरूले आधा रातसम्म लगाएर खटेर बनाइदिनु भयो यस्तो राम्रो दोकान हो, भरे लास्टमा बसेर चलाउनु सकेन, ओछ्यानमा भयो।
के हुँदैन,
ओछ्यानमा पनि फेरि त्यत्रो जिउको मान्छे टालिरहेको छ।
नसुर्ताउनु, अब जे पनि हुन्छ राम्रोकै लागि हुन्छ हो। अब के गर्नु, हामीले त अब रात दिन दुःख गरेर गऱ्यो, दाजुले चलाओस् दोकानमा यसो काम गरेर पैसाहरू कमाएर आमा घर परिवारलाई चलाओस् भनेर सोच विचार थियो नि मेरो नि हो।
र त्यही हो नि,
मेहनत गरेको थिएँ, अब आफ्नै घर सम्झेर बनाएको थियो अब हो।
हो नि, एकदमै पक्का हो त्यो, तपाईँले पक्का भन्नुभयो।
मैले त हन्नाहरूसँग कुरा पनि गरेँ, कस्तो मिहिनेत गरेर खटिरहेछ आफ्नै घर जस्तो गरेर भनेर कुरा पनि गरेँ हो। तर के गर्नु, किस्मतले हो कि केले हो,
त्यस्तै हुँदो रहेछ हौ आमा। अनि अहिले पैसा पठाइदिनु हुने नानीलाई चाहिँ के मेसेज दिनुहुन्छ लु भनिदिनुहोस्।
एकदमै तपाईँहरूलाई धन्यवाद छ। उहाँदेखिको हामीलाई सम्झेर, यो बिमारीलाई सम्झेर यति पैसा पठाइदिनु भएछ। अब यो पैसा अब कता अब डक्टर देखाएर हुन्छ कि घरमै डक्टर ल्याएर हुन्छ कि हस्पिटल लगेर हुन्छ कि मेरो छोरालाई जाति पार्नु पर्नेछ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
हुन्छ आमा, म दादा एकछिन भेटेर आउँदैछु ल।
हुन्छ।
ल
यो त रातभरि सुत्नु दिएन नि, घरि आमा घरि भाइ, घरि आमा घरि भाइ हो, घरि यता पल्टाइदिनु, घरि उता पल्टाइदिनु, घरि सिधा बनाइदिनु, फेरि त्यो यस्तो चाकमा घाउ निस्केको छ हो।
किन? ए हुन्छ, म भेटेर आउँदैछु ल, अलिकति जान्छु है ल।
हुन्छ हुन्छ।
लाग्यो के हो?
होइन, लागेन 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 लागेन।
लागेन है, चप्पलमा छोयो नि त। ल हाम्रो सरलाई भेटौँ। टिङ टङ। वीरेन्द्र, वीरेन्द्र, यस यस, बसन्त भाइ कस्तो छ तपाईँ? ठिक छ? हातले यस्तो गर्नु, अहिले ठिक छैन? ठिक हुन्छ है ल, कोसिस चाहिँ गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन ल। आज पनि हाम्रो परिवारलाई पैसा पठाइदिनु भएको छ ल, अलिकति ल तपाईँको लागि ल। हुन्छ, म एकछिन मात्रै आएको ल, राम्रोसँग रेस्ट गर्नु ल दा। अब के गर्नुहुन्छ, त्यस्तै भइरहेको छ होइन। ल ल बस्नु ल, गएको पनि म। बाई बाई गर्नु नि त। हुन्छ ल, बस्नु है ल। हुन्छ ल। यस्तो छ हालत, के भन्ने अब हजुरहरूलाई वीरेन्द्रको। यहाँ हाम्रो ब्युटिफुल दिदीलाई पनि भेटौँ। नमस्ते दिदी, कस्तो हुनुहुन्छ तपाईँ?
नमस्ते, म ठिकै छु।
दोकान खोल्नु नि तपाईँले अन्त।
खोल्नु भनेर सोचेको थिएँ, आज सेन्टरबाट मान्छे आउँछ, फर्केँ, भोलि आउने अरे हो।
अन्त खोल्नुहोस् है दोकान ल, कोसिस गर्नु, तपाईँले सिक्नु पऱ्यो नि त। अन्त मजाले माथि बस्यो भने तपाईँलाई पनि त टाइम पास हुन्छ होइन। तपाईँको भाइले चलाएको र तपाईँले चलाएको एउटै हो, तपाईँले नि त दोकान
मिल्दैन नि, मैले चलाएको र उसले चलाएको।
किन मिल्दैन?
अब उसले भनेको पहिलादेखि उयो गरेको, उसलाई नलेज छ होइन, त मिल्दैन।
जाँदैन भाइको।
होइन नि त, अब फेरि त्यत्तिकै बन्द राखेर पनि भएन नि त, बिस्तारै बिस्तारै सिक्छ नि त तपाईँले पनि ल। तपाईँलाई पनि त फ्रेस हुन्छ माथि दोकानमा बस्यो भने, मान्छेहरू गएको आएको देख्छ होइन, कतिजना आउनुहुन्छ किन्नु, बातसात हुन्छ ल।
हुन्छ हुन्छ।
उयो के अरे सिस्टरहरूले नि यसो भन्नुहुँदैछ कि भोलिदेखि चाहिँ उयो दबाईको चालु हुन्छ भनेर भन्दैछ।
हुन्छ ल, बाई है, गएको ल। हजुर हजुर, के चालु?
कहिले जानुभएको?
छाती टिबीको उयो डाउट गरेको छ अरे कि, अन्तखेरि
ए छातीको अँ हुन्छ, के हुन्छ हेरौँ न, नानासँग म बात त मार्दैछु, अस्ति पनि गएको थिएँ ल।
अहिले त गएको।
अँ भेटेँ मैले। हुन्छ ल आमा, गएँ ल, म अर्को ठाउँ पनि जानु पर्छ, पानी पर्छ फेरि ल।
अन्त के अरे त्यो डक्टर के गर्नुपर्छ, घरमै ल्याउनुपर्छ कि?
म सल्लाह गर्छु नि नानासँग ल।
हुन्छ हुन्छ, हवस् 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 भाइ।
ल आमा लु गएँ ल, बाई ल, छे ल ल बाई ल दिदी बाई ल बाई
हवस् नानी, हवस्।
ल बाई ल बाई जाउँ ल।
दिदी भाइ
अब दा लु है, पानी पर्न आँट्यो, अब हामी जानुपर्ने छ बिङबोङ, तल ओह्रालो उड्नुपर्ने छ क्या। अब सिधै हामी बिङबोङतर्फ है। के गर्ने अब, यस्तै छ हालत। तपाईँहरूले प्रे गरिदिनु, अब प्रे छोडेर अरू त के गर्नु सक्छ र, त्यही नै हो है। कतिजनाले यसरी सम्झेर अलिअलि भए पनि पैसा पठाइदिइराख्नु भएको छ, त्यो पैसाहरूले चाहिँ अब यहाँनिर अलिकति डाइपरहरू किन्ने, दबाईहरू किन्ने त्यस्तो रहेछ होइन। अनि अब आमाले चाहिँ भन्नुहुँदैछ डक्टर यहाँ लिएर चेकअप गर्नुपर्छ भन्नुभयो। अब हेरौँ कहिलेतिर हुन्छ, भयो भने डक्टर साहबलाई लिएर कुनै डक्टरलाई होइन रिक्वेस्ट गरेर लिएर चेकअपहरू गर्नुपर्छ। त्यही नै हो कहानी चाहिँ। अन्त मान्छेको लाइफ है, आज छ भोलि छैन, पैसा रुपियाँ अँ मान्छेको लाइफ त्यस्तो हुन्छ है।
अहिले छ भरै छैन, त्यस्तो हो नि त।
पैसा रुपियाँ नि अहिले छ भरे छैन, सास पनि अहिले छ भरे छैन, त्यस्तै हो।
सबै कुरा नै होइन, दिन दशा भन्ने चिज त्यस्तै हो। यस सेटअप बिम्बोङतिर आइपुग्यो है हामी चाहिँ है। यहाँ माथि रोडमा गाडी राखेर चाहिँ अब हामी ओह्रालो दन्किनुपर्छ। कम्मर चाहिँ कतिको लच्काउने भयो आज भरत दाले, हँ
सब यस्तै हो, अब यहाँ त प्र्याक्टिस हो, यो त हाम्रो भइबस्छ यो अप एन्ड डाउन त अब के गर्नु।
प्र्याक्टिस। आज त फेरि बन्दुक बोकेरै जाइछ, हल्का हल्का आउँदैछ छिटाहरू, जति सक्दो छिटो पुगेर छिटो आउने कोसिस छ हाम्रो होइन।
यस
भोलितिर जानुपर्छ फेरि केटाको एमआरआई गर्नु हो सिलागुडीतिर, त्यसले गर्दा फेरि आएर प्याकिङहरू पनि गर्नुपर्ने छ नि त। अनि यहाँ नजिक नजिकको क्यास्टोहरू चाहिँ ल्याइदिइहालेको नि, नजिक भन्दा नि अब टाढै हो यो पनि, त्यस्तो नजिक त होइन। बजारदेखि यहाँ आउनु गाडीमा ननस्टप आयो भने कति टाइम लाग्छ त? टक्कै बिङबोङ बजारदेखि
45 मिनट जस्तो लाग्छ,
45 मिनट, 1 घन्टामा 15 मिनट कम्ती ननस्टप उड्यो भने। यहाँदेखि ओह्रालो अब फेरि त्यही हो 30 मिनट होइन त, आधी घन्टै हो, अप एन्ड डाउन 1 घन्टा, 2 घन्टाको राख्नु नि गाडी र मान्छे हिँडेर होइन, यस्तै हो।
आधी घन्टा अप एन्ड डाउन एक घन्टा।
4x4 चाहिँ यसरी कुद्छ मजाले हो। नमस्कार हजुर, एकछिन तल बोजूकोमा हुन्छ। पहिला हाम्रो फर्चु हुँदा त लगेको नि हामीले तलैसम्म है त, तलैसम्म गएको थियो एक समय, फेरि आउँला कुन दिन होइन, लगिदिनुपर्छ तलैसम्म फेरि नतुन गाडी होइन। बाटो चाहिँ यस्तो चिप्लो छ है, यो बाटोमा लड्यो भने चाहिँ फेरि भरत दाले भन्नुभएको टुइके फुस्किन्छ अरे, टुइके फुस्क्यो भने चाहिँ के हुन्छ अरे त?
डाइरेक्ट विकेट ठोक्यो भने चाहिँ नि डाइरेक्ट टटी आउँछ,
सोचिहाल्नुहोस् अब, आ भन्नु पनि भएन, भन्नु पनि भएन होला, डाइरेक्ट टट्टी त्यहीँ सिधै हस्पिटल।
टोइलेट खोजिहाल्नुपर्छ डाइरेक्ट।
बुझ्नुभयो होला हजुरहरूले यस्तोहरू चाहिँ।
त्यहाँबाट ज्वरो आउनु थाल्छ, सक्यो त्यहाँबाट चाहिँ अलिक देर चाहिँ रिल्याक्स हुन्छ।
त्यहीँ सक्यो। घरि पानी पर्छ, घरि फेरि छ्यापै रोक्यो है।
जति हुँदा आउँदै गयो गरम गरम भएन है,
गरम त पसिना आइसकेको छ नि त, म त भिज्नु थालिसकेँ नि भित्र त। हिँड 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 ओह्रालो। नमस्ते दिदी, कस्तो हुनुहुन्छ? के गर्नुभएको?
अहिले सुँगुर चारो पकाएर भाँडा धुन थालेको।
ए भाँडा धुनु हुँदैछ।
हजुर सर।
आमा?
आमा ऊ सुँगुर चारो यो खोल्नु गएको उयो तल बारीमा अर्काको वस्तु बाल्छ।
ए कता? पक्रिनु त।
नमस्ते दिदी।
हेर्नु त यहाँ आमाले अम्बो कत्रो भारी लिएर आउनु हुँदो रहेछ। नमस्ते आमा, कस्तो हुनुहुन्छ?
खै अब के गर्नु,
सन्चो हुनुहुन्छ?
बिमार गर्ने हिँड्नै पऱ्यो यसै।
ल ढोक,
बुझ्नु
कहाँ लानुपर्ने यो?
गोठमा पर
कता छ गोठ? खै ल्याउनु, म लगिदिन्छु।
त्यहाँ होस् होस् म बोक्छु चारपोल ल्याइपुर्याओस् होस् पर्दैन होस् म खै होस् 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 कमिला थुप्रो छ मलाई टोक्छ।
ल के हुन्छ ल्याउनु नि, किन हाल्नु नि, परसम्म बोक्नु कस्तो हुँदो रहेछ, ल्याउनु त, ल्याउनु नि, यहाँ बिसाउनु नि हो र।
म चारपोलै बोक्छु नि नानीहरू।
ल हिँड्नु। हेर्नु त यहाँ बुढी आमा यति साह्रो घाँस बोकेर।
आमा त खोइ एउटा च्यादर बोक्यो, कता कता बोक्छ
हजुर
पनि बोक्दैछ
ल्यायो कि ल्याइसक्यो।
आउनु।
छोराहरू साथीहरू लिएर कहाँ पुग्छ? 3 दिन भयो ओसारे मान्छे खोइ
3 दिन भयो घाँस ओसारेको।
पानी परेको परेकै त्यही माथि नै बस्ने।
ए हजुर आउनु आउनु। आज फेरि तपाईँको लागि अलिकति क्यास टु पठाइदिनु भएको छ ल। ल ल बिसाइहाल्नु ल, भारी बिसाउनु एकछिन है त। आमाले भारी बिसाउनुहोस् होइन, त्यसपछि आमाको ह्यान्डओभर गरिदिने क्यास टु।
यहाँ छ चारोहरू थुप्रो
ए दुइटा रहेछ नि त है यो, है यो गाई हो कि गोरु हो?
गोरु
गोरु गोरु
गोरु।
पानी परेको परेको हो फेरि हिजो अघि।
यो चाहिँ तपाईँहरूकै हो यो?
हाम्रो होइन नि, अर्काको उयो पर भोटे खालको ऊ चेन भन्ने ड्राइभर गाडी चलाउँछ नि ठुलो गोर्खे हो त्यसको हो।
ए ए हजुर हजुर। ए अन्त यो पालेकोमा चाहिँ के हुन्छ?
कुनि के गर्छ उनीहरूले मिलाउँछ नि,
होइन तपाईँहरूले चाहिँ के पाउँछ यो हेरिदिएकोमा चाहिँ?
हामीलाई केही पनि भन्दैन, उनीहरूकै सल्लाहले उनीहरूकै कुनि के गर्छ अब।
होइन यो घाँसहरू काटेर हालेकोमा त पैसा दिन्छ होला नि त।
दिँदैन दिँदैन, हामीलाई त पाउँदैन, कुनि उनीहरूले के गर्छ, कुनि मिलाउँछ होला पछाडि।
अन्त ए पछाडि मिलाउँछ, अहिले दिँदैन।
मिलाएको छैन, होइन भनेको छैन।
आमासँग मिलाउनु भएको होला नि त। अन्त
हामीले चाहिँ भनेको चाहिँ म चाहिँ अब म पनि हातले हुँदैन, बोज्नु पनि सक्दैन, बिमार भइबस्छ घरिघरि हो। अन्त मैले भनेको भाइलाई नल्याउनु, अर्काको जेसुकै सक्दैन।
ए लुइस दाजुले ल्याउनु भएको? ए लुइस दाजुले मिलाउनु भएको छ यो चाहिँ?
उयोले ल्याएको, लुइसले ल्याउँछ हौ,
लुइस दाजुले ल्याएपछि त अन्त लुइस दाजुले घाँसहरू बोक्नु पर्ने होइन?
काट्दैन, उसरी ल्याउँछ। हेर्नुहोस् त,
यो खोइ झार मिसाएको छ, अब देख्दैन।
आमा अन्त यो गाईहरू त अन्त लुइस दाजुले ल्याउनु भएको, लुइस दाजुले काट्नुपर्छ होइन?
खोइ कहाँ काट्छु,
काट्दैन। अन्त सुन्नु नि, तपाईँहरूले यो गाईलाई घाँस दाना दिएकोमा चाहिँ के पाउँछ?
कोही बेला काट्छ, के पाउँदैन।
के पाउँदैन भन्छ त।
कोही बेला काट्छ, कोही बेला नकाटी जान्छ।
अब उसले ल्याएर हालिदियो, आमाले काट्नै पर्यो।
अब भोकै राख्नु
ऊ जान्छ
ए
भएन, रातभरि कराउँछ।
खेतालातिर हो।
अन्त
सुन्नुभयो होला, भोकाइराख्नु भएन, रातभरि कराउँछ अरे है। होइन केही न केही त मिलाएको होला नि त।
अब मिलाएको होला पछि, अब बेच्दाखेरि आधी आधी त्यस्तो केही मिलाएको होला, बेच्दाखेरि आधी आधी
उनीहरूले मिलाउँछ।
म मन पर्दैन नि त्यो भाइ पनि, हामीभन्दा सानै हो कि, तर
भन्नु।
ए
हामीसँग चाहिँ उयो गर्दैन उनीहरू, बिचरा बिचरा उयो गर्छ।
हजुर ठिकै छ। ए
गाई भए पनि त दुध दिन्छ भन्नु।
ल
अब गाई थियो नि, मऱ्यो नि, अब
म नि के हो नाम?
ए है,
यहाँ आइज आइज।
हामीले
यो हेर्नुहोस् कालु, यसलाई म नेभाराको पात दिन्छु। यहाँ आइज कालु,
यो त हर्लिनु ठिकै रहेछ
कालु खाइदे। खै र अन्त खै यहाँ हौ।
जोत्नु है। है आमा, अब त सक्दैन, अब त छिप्प्यो।
अब हात पो खानु खोज्छ।
अलिक सानैदेखि डोर्याउनु पर्ने।
ल ल हात पो चाट्छ अब।
उसले पहिल्यैदेखि जोतेको भए पनि।
यो खाने यो हात पो चाट्नु चाट्छ अब। ल ल ल म हात चाट्छ हेर्नु नि, घाँस त खानु भन्दैन। ऊ के भयो, हात पो चाट्छ त। नचाट्न हात चाहिँ अब। ऊ अरे नगर्न।
यो बढिहाल्यो त।
ल ल ल हिँड्नु त। आया झिकाहरूले टोक्यो, अलिकति हात पखाल्नु पऱ्यो।
कति बज्यो अहिले?
जाउँ आमा उता आउनुहोस्, जाउँ
आमा छोडिदिनु,
आउनुहोस्। पसिनै पसिना भयो। ल यहाँ माइक लगाइदिन्छु ल म तपाईँलाई।
ल
ल अन्त सुन्नु नि, झर्दैन कि।
झर्छ नि।
बोजू निकालिदिनु।
यहाँ चाहिँ अहिले आमाहरूलाई च्यादर पनि ल्याइदिनु भएछ कसैले है, छप्पर लाउने होइन। त्यो चाहिँ कसरी ल्याइदिनु भयो, कसले ल्याइदिनु भयो अब अचानक?
कुन त होइन, त्यो सरहरू आएको कि एकखेप आयो कि, तर घरको त के न उनीहरू हेरेन पनि केही भनेन हौ।
भन्नु
बिचरा बोजू चित्त दुख्दो रहेछ उनीहरूले भन्यो कि घर पनि चुहुने रहेछ भनेर गएको। त्यो यो
न हाम्रो भिडियो हेरेर पठाइदिनु भयो कि होइन?
कुनि त म त तिमीले के मिल्यो कि भने नि मनमा चाहिँ कि। अन्त आयो, अन्त के गर्नु पर्ने अब, कसले बनाइदिनु चाहिँ
आज फेरि तपाईँलाई पैसा झ्याम्मै हो 10,000 गर्नु ल पहिला।
पैसा।
1 2 3 4 5 6 7 8 9 10। यसमा छ झ्याम्मै 10,000 रुपियाँ।
10,000।
देहरादुनबाट फुपू डोमा छोरीले पठाइदिनु भएको।
देहरादुनबाट।
लो
यो चाहिँ कहाँबाट पठाउनु भएको?
देहरादुनबाट आमालाई, देहरादुन आमालाई धेरै दुःख छ, आमालाई प्रब्लम छ भनेर चाहिँ पठाइदिनु
ए दिल्ली देहरादुन।
अस्तिको पनि अलिक मासिसक्यो पहिलाको त।
भएको। के गर्नुभयो अस्तिको चाहिँ?
च्यादर बोक्ने 3 दिन भयो, अब चुरुक चुरुक आउँछ। यसलाई कुखुरा मासु किन्दा यस्तो अब खान्छ, मरुवा दिनु पऱ्यो अलिअलि भात, त्यही मेरै पैसाबाट सफाइ गर्दै।
ए ए अनि अब यो 10,000 आज पठाइदिनु भयो तपाईँको छोरीले, के भन्नुहुन्छ?
अब धन्यवाद छ।
धन्यवाद छ बिचरा, उसले पनि मलाई यस्तो पैसा पठायो, उसले पनि जुनी पो राम्रो काम गर्यो, यसै कता कतालाई पनि दिनु सकोस् भनेर प्रार्थना गर्छु म। त्यति हो, म त खै के भन्नु जान्दिनँ। अब राम्रो भयो कि भएन भएन भन्नै जान्दिनँ म।
ठिकै छ ठिकै छ, ल आशीर्वाद सबैलाई बनाइराख्नु।
ल ल ल ल
छोरीले के भन्नुहुन्छ दिदीले?
अब म हाम्रो परिवार 3जना परिवार छ अहिले। अब बिचरा उहाँले पनि दुःख गरेर काम गर्नुभएकोमा यसरी हामीलाई पैसाहरू दिनुभएछ।
सबै काम
दिनुभएकोमा हामी हाम्रो परिवारबाट चाहिँ धन्यवाद चढाउँदछु। उसले पनि धन्यवाद। यसरी नै सधैँभरि उसले राम्रोसँगले काम गर्नु सकोस्, हाम्रो आशीर्वाद।
लागोस् है।
अन्त तपाईँहरूलाई पनि भाइहरूलाई पनि धन्यवाद छ हाम्रो तर्फबाट।
लागोस्।
सबै दुःख गरेर यत्रो मङमाङ गरिदियो हामीलाई धेरै धेरै धन्यवाद।
अन्त तपाईँहरूको मिस बुहारीहरू सबैलाई धन्यवाद चढाउँदैछौँ हामी, धन्यवाद छ।
हुन्छ हुन्छ,
फेरि पनि हाम्रो यसरी अब घरको लागि च्यादर हिजोसम्म, हिजो पनि सकेन पानी आयो, केटाहरू जम्मा भयो, एकैखेप बोक्यो।
5 लिटर 5 बन्डल आएको छ च्यादर, टाँटीमा आएको छ।
आज पनि तिनजना आएको थियो, तिनजना हाम्रै नै नानीहरू, उहाँहरूलाई सकेमा कि चियापानी चाहिँ मैले अब दिनु पऱ्यो, अब चियापानी त खुवाउनु पऱ्यो। अब बाटो अप्ठ्यारो छ, चिप्लो बाटो छ हो, त्यो हेरेर चाहिँ मैले चियापानी अब रोज त उनीहरू।
ठिकै छ। यो हामीले ल्याइदिएको पैसाहरूले गर्नुहुँदैछ, राम्रो राम्रो।
हजुर, फेरि हामीलाई
त्यही त्यसरी नै भगवान्ले जुराइदिनु भएको होला नि त, होइन?
यो चाहिँ हामीलाई परमेश्वरले जुटाइदिनु भएको
त्यसैले चाहिँ हामीलाई यसै परमेश्वरले पनि नानीहरूले सबैले जुटाइदिएको, सबैले यो गरेर जुटाइदिएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ धेरै धेरै।
हुन्छ हुन्छ, ल ल ल।
म के गर्नु,
खै तपाईँको हात पनि देखाइदिने, दिदीको हात पनि यस्तो भएको छ, कामहरू गर्नु सक्दैन।
हामीलाई
मैले अस्ति पनि देखाएको थिएँ हजुरलाई। यहाँ पनि एकदमै दुःख छ होइन, परिवार अब को छ र काम गर्ने। लुइस दाजु एकजना हुनुहुन्छ, उहाँ दाजु पनि अब खेतालो कोही बेला पाउँछ कोही बेला पाउँदैन है, त्यस्तै हो कुराकानी।
के पाउँछ आज पानी परिदिरहेको त्यही च्यादरमै बोल्दैछ।
अनि त्यही हजुरले पठाइदिनु भयो, एकदम म्यामले हेरिराख्नु भएको होला नानाले है। Thank you very much है। आज दुई परिवारले पैसा पठाइदिनु भएको थियो, एउटा वीरेन दालाई, एउटा यहाँनिर। एकदमै हजुरहरूलाई मुटुबाट हृदयबाट धन्यवाद। तपाईँहरूको पनि सोचेको सम्झेको कुराहरू सबै नै पुरा भइदियोस् र यसरी नै दिएर खानु पुगोस् हजुरहरूलाई, त्यही नै भन्न चाहन्छु। अनि आजको दिनमा जसले पनि यहाँनिर यो च्यादरहरू ल्याइदिनु भयो, यो घरको हालतहरू देखेर तपाईँहरूले है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। है हेर्नुहोस् यहाँ है मजाले है। मेरो पनि बसमा भएको भए त घर डाङडुङै बनाइदिइहाल्नु मनपर्छ नि, तर के गर्नु, मेरो बसमै छैन, त्यस्तो सक्दै सक्दिनँ है। तपाईँहरूले नै यसरी सहयोग पठाउनुहुन्छ र हिँडिरहेको छु, नभए त म पनि त्यस्तै त हो है।
अब रातिसम्म गर्छ नि हामीलाई खाना पानी आउँछ निन्द्रै लाग्छ।
हुन्छ ल दिदी, लु बाई, ल ढोक ल आमा गएँ ल ल
धन्यवाद धेरै धेरै। फेरि पनि प्रभुले यसरी नै, भाइहरूले यसरी नै हामीलाई
ल ल एकदम।
हुन्छ हुन्छ ल ल ल आमा गएँ ल, राम्रोसँग रेस्ट गर्नु ल, बाई ल गएँ है ल बाई।
जुटाइदिनुहोस्। तपाईँलाई परमेश्वरको आशीर्वाद
ल हामी गएको।
हुन्छ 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 हुन्छ।
द्वारा
ए दा छाता छाता झन्नै भुलेछ नि।
ए छाता पानी पर्नु।
चिया पानी
आउँदा आउँदै पानी पऱ्यो नि त।
आउँछ, बिचमा आउनुहोस् न, फेरि पनि आउनु भयो भने चिया पानी हामी
हजुर पर्दैन हामीलाई चिया पानी केही पर्दैन, तपाईँहरूलाई राम्रो होस् त्यति मात्रै हो।
हाम्रो घर पनि यस्तो छ मैला कुचेला।
ल होइन ठिकै छ ल, हुन्छ है बाई ल आमा गयो, हुन्छ बाई हुन्छ।
धेरै धेरै।
ल है त अब लाग्यो है त सर, अब काँडै यस्तो जाने हो, काँडै यस्तो रोकिँदै नरोकिने हो क्या। है हो भगवान्, ल हिँडेँ है त सर है।
कामको लागि
पसिनाको वर्षा त सुरु भइहाल्यो, नदन्किकन अब दन्किँदा त माथि पुग्दा त अब के भन्ने हजुरलाई, रोकै जान्छ नि। आज चाहिँ हामी एक जग्गा पनि बिसाएनौँ, जाँदा पनि तुफान आउँदा पनि तुफान। आम्मामा 10 मिनट कभर भएर। हेलो के छ केटाहरू खबर? ओके छ, स्कुल जाँदैछ? ल राम्रो पढ्नु है केटा हो। नमस्ते, सन्चै हुनुहुन्छ? आम्मामा सलक्कै हेत्तेरिका, एउटा पनि ब्रेक नगरिकन आउँदैछ, कस्तो हुँदो रहेछ हौ।
आम्मामा, यतिको त भएको हो नि हौ भाइ। अन्त यहाँ त नन स्टप यहाँ 10-15 मिनट कभर गर्नु भने मामुली हो अन्त छ नि यहाँ स्टिल।
मजा आयो तर है।
बास दामी भयो।
के भयो गाडी नि स्टार्ट, गाडी स्टार्ट गर्नु मान्दैन त अन्त।
हिँड्ने हिँड्ने छ भने चाहिँ मजा आउँछ नि त। अब एकछिन अब स्टार्ट भयो।
ए बिसाइदिएको
अलिकति जोइनहरू क्या सेलाउनु पऱ्यो नि त। लु अब ओके, बस दामी हो, मजा आयो नि हौ।
मजा आयो है।
यो त एउटा हिँड्ने हिँड्ने छ भने चाहिँ मजा आउँछ, अल्छी गर्नेहरू छ भने चाहिँ मजा आउँदैन नि त।
अघि आउँदा हामी माथिबाट आयो, अब जाँदा फेरि यताबाट तलबाट यस्तो एक चक्कर घुम्ने है, यताबाट जाने साथै।
सेलोटी
अब चाहिँ हजुरले थारको कमाल हेर्नु है त। अहिले एक ब्याग गरेको, अब फेरि जाँदैछ। गयो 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 गयो, टाउको फुट्छ होला। आमामामामा, ओ ओ ओ ओ ओ हाम्रो थारले फेल खायो। उता उताबाट फुल फुल पिकअपमा आयो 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 आयो। Come on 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 come on, yeah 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 come on. चारपल्ट पनि निक्ल्यो हाम्रो थार। हिँडै भएको माथि गाडी ठेलायो भने त कस्तो हुन्छ अन्त, रोकै हुन्छ नि।
आउँछ है, आउँछ भ्यानहरू तर।
जाऊ केटा घर पुगेर पनि फ्रेसअप हल्का नुहाइदिएँ छ्यास्स होइन, मजा आउँछ। अनि म दादालाई चाहिँ बोरिङ भइसक्यो होला सायद मेरो ख्यालमा।
के
हेलो ढोलु,
नमस्ते सबैजनालाई।
जस्तै ढोलो पनि आइपुग्यो।
बस के हो, 2 घन्टा जस्तो नुहाउनु मात्रै लाग्दैन यहाँ।
कहाँ हो त?
हेलो बहिनी।
च्याप च्याप भएर त कहाँ हो त अन्त, मजा आउँदैन नि अन्त।
ए हो।
रिल्याक्समा हो नि त, होइन? अघि ल्याइदिएको चिया?
अँ, सकिसक्यो।
मेरो पनि खाइदिएछ नि भरत दाइले। त्यो मात्रै छ अन्त।
तपाईँ कम्ती खाएको, मलाई भरि ल्याइदिएछ।
लिए त्यो सबैजना चिया चाहिँ। चिया हो के हो?
कफी रहेछ।
कफीलाई चिया भनिदिन्छ फेरि बरु हो। रिल्याक्स छ। तपाईँ खोलेको हुँदैछ? भएछ?
बनाइदिएछ, अब लिएर जान्छु।
अब चाहिँ आज चाहिँ हामीले के गर्यो भन्दा कहीँ पनि ब्रेक गरेन, जाँदा पनि आउँदा पनि, अनि फटाफट आयो, किनकि भाउजू हाम्रो हस्पिटलमा हुनुहुन्छ होइन, बिसन्चो छ, बिमारी छ बिचरा भाउजू। अनि भरत दाको पनि एकदमै खटिखटाइ छ। अनि अब फेरि खोले लिएर जानुपर्छ, बुढोको माया लाग्दैछ कता, अब पैसा रुपियाँको पनि प्रब्लम त भइरहेको छ होइन।
दबाई पनि एक बक्स आयो भन्दै थियो अहिले।
खोल्यो फेरि। मेरो पनि त्यस्तै छ कथा, मेरो त भरत दालाई थाहा नै छ कथा है। तपाईँहरूले केही सघाइदिनु मन पऱ्यो भने सघाइदिनु है भरत दालाई पनि है। म चाहिँ त्यही नै भन्न चाहन्छु हजुरलाई। अनि आज तपाईँहरूले दुई परिवारले पैसा पठाइदिनु भएको थियो, दुई परिवारले पठाइदिनु भएको थियो, दुई परिवारलाई नै पुऱ्याइदिएको छु। हजुर सबैजनालाई धन्यवाद है, सबैजनालाई नै अहिले जतिले नै हेरिराख्नु भएको छ हजुर सबैजनालाई नै धन्यवाद है। त्यही भन्दा चाहिँ अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है। म पनि भोलितिर सिलगढीतिर जानुपर्छ, एमआरआई गर्नु एकदम पोलिरहेको छ, के रहेछ भगवान्, ठुलो बिमारीहरू नहोस् होइन, आज यस्तो कामहरू गर्नु परेछ। त्यही नै हो कथा। भरत दा भनिदिनु पऱ्यो, bye bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.